चाहिँ छन्, हात गोडा पनि चलाएका छन्, खालि त्यही मोबाइल चलाएको छ। भात पाकिसक्यो, आउँदैन खानलाई। ए भात खान आऊ। कहाँ गयो बुढा पनि, कहाँ गए केटाहरू नि, कहाँ गए? छोराछोरी छन् भन्नु मात्रै सधैँ मेरो आफ्नै हात गोडा खियाउनु पर्छ खाने बेलामा चाहिँ। कहिलेकाहीँ त यसो सघाउने नि काम घरमा पनि दिक्क लाग्छ मलाई त। पहिला चाहिँ आइदिउँ कि के हो? बाउ चाहिँ पनि कहाँ गयो, छोराछोरी चाहिँ कहाँ? अरे भात घिच्न आयो भनेको सुन्दैनौ कान? ननसेन्स केटाहरू।
होइन, खाना खानु आइज भनेको कता गयो?
ए आए आए। ओ हिँड हिँड, खाना खाने हिँड, खाना खाने हिँड, आमाले बोलाउनु भयो।
हँ? ए ल ल ल ल ल।
ए आमा, भात तयारी भएन?
तेरो बाउलाई भात खान बोला भनेको छ, नआउने बाउ खोइ?
कुन्नी कता गयो?
यता आएछु त। हजुर, लाल सलाम कमरेड। त्यही त, अब अहिले भर्खरै अब युवा नेता आउनुभएको छ, सभापतिमा पनि चयन भन्नु। अब पुरानो बुढाखाडाहरूलाई चाहिँ अब सत्ताबाट हटाएको राम्रो भयो। कुरा के भने चाहिँ अब यो रासपा अनि अब माटो भन्ने नयाँ नयाँ पार्टीहरू आएको छ है। अब कसरी हुन्छ, अब हाम्रो जनतालाई चाहिँ अलिकति राम्रोसँगले पढाउनु पर्यो। अब पैसाको कुरा हुन्छ कि चाहे अब मासु भातै खुवाउनु परोस्, जिताउनु चाहिँ पर्ने हुन्छ हामीले। त्यो पैसाको लागि चिन्ता नगर्नु। ठिक छ, त्यति चाहिँ गर्नु पऱ्यो है। जसरी पनि हामी नै आउनुपर्छ, किनकि हामीले नै त्यो टाइमदेखि हामीले नै अलिकति दुःख गरेर आएको पार्टी हो। हस् हस् हस्, लाल सलाम, जय नेपाल।
ए बाउ, भात खान आउनु रे।
के भन्छ जाँठो, भातलाई भातकै चिन्ता छ, आफूलाई चुनाव लागेर चारतिर टेन्सन छ। ल पस्किने घर भन्नु आमालाई, म आउँदैछु। के छ आज, के सब्जी पकायो हौ? म त मासु बेगर त भात रुच्दैन त बुढी।
ए के भन्छ बाउ पनि यार
बाउ पनि यार।
रात दिन रात दिन राजनीति राजनीति भनेको छ। घरमा एक गेडा चामल छैन कि छ कि एउटा खोर्सानी छ कि छैन थाहा छैन, खालि राजनीति भनेको छ।
राजनीतिको विषयमा जान्दैनस् के बुढी तैँले? खाना छिटो पस्किन, बाहिर जानु हतार भइसक्यो मलाई, चुनावी माहौल छ पुरै।
के राजनीति भनेको?
ननसेन्स।
होइन हो बा, यसपालि त भोट जेनजीलाई दिनुपर्छ हो।
होइन होइन, रासपालाई दिनुपर्छ नि, कहाँ हुन्छ त्यसरी?
के भन्छ स्यालहरू, कुरा बुझ्नु सुझ्नु छैन, राजनीति बुझ्नु छैन, उम्रिँदैको तीन पातीहरू। के हो जेनजी भनेको, के हो रासपा भनेको? तिमीहरूलाई यहाँनिर काङ्ग्रेसले पालेको छ, बुझ्यौ? काङ्ग्रेस हो सबभन्दा ठुलो पार्टी। तिमीहरू राजनीतिको विषय जान्दैनस् जाँठाहरू, कुरा नगर मसँग।
होला होला, काङ्ग्रेसले त्यही भएर अहिलेसम्म भोट हाल्दा हाल्दा सयौँ हजारौँ युवाहरू विदेश गएको। बाउ पनि कस्तो कुरा नबुझेको।
पुरानो पार्टीलाई त अब सबैले छोडिदिने हो बा।
मलाई राजनीति सिकाउने भइसक्यो तिमीहरू। तिमीहरूको भोट लिस्ट तयार भइसकेको छ, काङ्ग्रेसमै हाल्ने।
नमस्ते सबैजनालाई। आउँदै गरेको फागुन 21 को केन्द्रीय तहको चुनावमा यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु।
तपाईँको एक भोट एकदमै बहुमूल्य रहेको छ।
तपाईँको एक भोटले असल नेतृत्व चयन गर्छ। कृपया आफ्नो भोटको सदुपयोग गर्नुहोला।
तपाईँले सही निर्णय गर्ने समय आएको छ।
हाम्रोलाई होइन, राम्रोलाई
हाम्रोलाई होइन, राम्रोलाई
राम्रोलाई जिताऊ।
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 जय नेपाल।
जय नेपाल।
जय नेपाल।